नमस्कार, संसार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुहिसा। नेपाल सरकारका अर्थ मन्त्रालयले सामान्य कार्यक्रमका बीच आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थाहरूको वार्षिक स्थिति समीक्षा पहिलो किताब सार्वजनिक गरेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले गोर्खा जिल्लाको व्यापारको जनतासँग माफी मागेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी गराउँदै स्वास्थ्यका कारण आफू उपस्थिति हुन नसकेको तर्फ दुःख मनाउन गर्दै सुरक्षित हुन अपिल गरेका छन्। प्रधानमन्त्री नियुक्त तथा प्रतिनिधि सभा विघटन सम्बन्धित बहस संवैधानिक इजलासमा प्रवेश गर्दैछ। राष्ट्रपति कार्यालयमा पेश बहुमतको दाबी अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने र सांसद पुनर्स्थापना हुनुपर्ने माग गर्दै विपक्षी 146 सांसद सहितले दर्ता गराएका थिए। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीका रूपमा विपक्षी गठबन्धनका उम्मेद्वार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरिएको रिटमा सुनवाई सुरु हुँदैछ। 146 सांसदले सर्वोच्च पुगेर दायर गरेको निवेदन संवैधानिक इजलासमा सुनवाई हुँदैछ। माध्यमिक शिक्षा परीक्षा एसईई तथा कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययन गरी सुझाव दिने गठित कार्यदलले बिहिबार आफ्नो प्रतिवेदन बुझाएको छ। कोरोना भाइरस संक्रमणको अवस्थामा परीक्षाका विभिन्न विकल्प सुझाउँदै राष्ट्रिय परीक्षा बोर्डमा प्रतिवेदन बुझाएको हो। पर्सा प्रहरीले 53,80,000 रकमसहित हुण्डी कारोबार गर्ने दुईजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 जिल्ला पर्सौनी गाउँपालिका वाडा नम्बर 6 घर भई वीरगञ्ज महानगरपालिका वाडा नम्बर 8 बीपीसी क्याम्पस छेउमा डेरा गरी बस्ने शिव आनन्द गुप्ता र पर्सा वीरगञ्ज महानगरपालिका वाडा नम्बर 11 श्रीपुर बस्ने प्रकाश जयसवाल रहेका छन्। पर्सा जिल्लामा निषेधाज्ञाका बीच अवैध रूपमा नेपाली भित्रिएर निषेधाज्ञा उल्लङ्घन गरी चलाइएका 8वटा मोटरसाइकल प्रहरीले भन्सार चलान गरेको छ। पर्सा जिल्लाका विभिन्न स्थानमा चलाइएका तथा कागजपत्र नभएका विभिन्न 8वटा मोटरसाइकल भन्सार चलान गरिएको पर्सा प्रहरी प्रवक्ता ओम प्रकाश खनालले जानकारी दिए। हतियारधारी युवकको एक समूहले धरान स्थित अस्थायी प्रहरी चौकीभित्र प्रवेश गरी बिहिबार साँझ प्रहरीमाथि आक्रमण गरेका छन्। आक्रमणमा अस्थायी प्रहरी चौकी धरान 15 का इन्चार्ज प्रहरी सहायक निरीक्षक सुमन दाहाल र हवलदार विजय यादव घाइते भएका छन्। कोभ्याक्सले कोरोना नियन्त्रणका लागि कोभिडसिल्ड खोपको विकल्प दिन पत्रचार गरेसँगै नेपालले कोभिडसिल्डको विकल्पमा अन्य दुई कम्पनीका खोप सिफारिस गरेको छ। केही दिनअघि मात्र कोभ्याक्सले नेपाललाई कोभिडसिल्डको विकल्पमा अन्य खोपको विकल्प दिन आग्रह गरेको थियो। नेपाल च्याम्बर अफ कमर्सले तोकिएको मापदण्ड पूरा गरी किराना पसल खोल्ने व्यवस्था गर्ने सम्बन्धित निकाय समक्ष माग गरेको छ। भौतिक दूरी कायम गरी सुरक्षा सम्पूर्ण मापदण्ड कडाइका साथ लागू गर्ने व्यवस्था गरी साबिक बमोजिम किराना पसल खोल्ने व्यवस्थाका लागि सम्बन्धित निकाय समक्ष अनुरोध गरेको हो। जनकपुरधाम उपमहानगरपालिकाले बिहिबारदेखि निशुल्क PCR परीक्षण सुरु गरेको छ। उपमहानगरपालिकाका अन्तर्गत 25वटै कार्यालयहरूमा PCR परीक्षणका लागि स्वाब सङ्कलन अभियान थालिएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा आदेश थप कडाई गरेको छ। बिहानैदेखि सडकमा सवारी साधन जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। पहिलेको तुलनामा सवारी साधन पनि कम गुडीका छन्। मर्निङ वाकमा निस्किनेदेखि सवारी जाँचमा समेत कडा निगरानी गरिएको छ। देशभर शुक्रबारको मौसममा सामान्यदेखि पूर्णतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका अधिकांश स्थानहरूमा मेघ गर्जने, चट्याङ रहाबहारू सहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। भारतमा कोरोनाको संक्रमण दर क्रमश घट्दै अवस्थामा गएको छ। तीव्र रूपमा फैलिएको कोरोना संक्रमण घट्दै गएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा भारतमा थपिएका संक्रमितको संख्या पनि संक्रमण दर घटेको देखाउँछ। चीनको व्यक्तिगत भ्रमणमा रहेका लोकप्रिय गायक आशिष सचिनले नेपालमा कोरोना भाइरसको संक्रमणबाट पीडित भएका बिरामीहरूको उपचारका लागि चीनबाट 2.5 लाख रुपैयाँ भन्दा बढीको स्वास्थ्य सामग्री नेपाल पठाएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीले इराकको ब्रासा सहरमा आफ्नो अभ्यास सुरु गरेको छ।
मे 29 तारिक शनिबार घरेलु राष्ट्रिय इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने गइरहेको नेपाली टोलीको अभ्यास बेतोडले चलिरहेको देखिन्छ। यति नै, अर्को न्युज एक्सप्रेसमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही साबिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।